गाउँ आफ्नो ठाउँसँग जोड्ने नेपाल, ताजा खबर हातमै तुरुन्त छ नेपाल। साना ठुला सबका लागि परिवारकै नेपाल, पात्रो समाचार अनि रेडियो हो नेपाल। नेपाली मनको नेपाल, नेपालीपनको नेपाल।
नमस्कार तथा स्वागत छ। आज हामी पापाङ्कुशा, पापाकुशां एकादशी, सम्पूर्ण पाप नाश गर्ने पुण्यदायी एकादशी व्रतका बारेमा चर्चा गर्दछौं। सनातन वैदिक धर्ममा एकादशी व्रतलाई अत्यन्तै पवित्र, पुण्यदायी र मोक्षप्रद मानिन्छ। वर्षभरि पर्ने 24 अधिकमास भएको वर्ष 26 एकादशीहरूमध्ये आश्विन शुक्ल पक्षको एकादशीलाई पापाङ्कुशा एकादशी भनिन्छ। यसलाई कतिपय स्थानमा पापाकुशां एकादशी पनि भन्ने गरिन्छ। पाप अर्थात् दोष, अधर्म वा कुकर्म र अंकुश अर्थात् नियन्त्रण गर्ने साधन। जसरी महावतले अंकुशको प्रयोग गरी हात्तीलाई नियन्त्रण गर्छ, त्यसै गरी यस एकादशीको व्रतले मानिसका जीवनभर सञ्चित भएका पापहरूलाई नियन्त्रण गरी नष्ट गर्छ भन्ने धार्मिक विश्वास छ। यही कारणले यस एकादशीलाई पापनाशक एकादशीका रूपमा विशेष सम्मान गरिन्छ। पापाङ्कुशा एकादशीको धार्मिक महत्व। एकादशी तिथि भगवान श्रीहरि विष्णुलाई अत्यन्त प्रिय मानिन्छ। पौराणिक ग्रन्थहरू अनुसार एकादशीको दिन भगवान विष्णु स्वयं भक्तहरूको परीक्षा लिन्छन् र सच्चा भक्तलाई विशेष कृपा प्रदान गर्नुहुन्छ। पापाङ्कुशा एकादशी विशेष रूपमा पापबाट मुक्ति, मानसिक शुद्धि र आध्यात्मिक उन्नतिका लागि महत्वपूर्ण मानिन्छ। यो एकादशी श्राद्ध पक्ष समाप्त भइसकेपछि शुक्ल पक्षमा पर्ने पहिलो एकादशी भएकाले पितृदोष, मानसिक ग्लानि र जीवनका अवरोध हटाउन अत्यन्त प्रभावकारी मानिन्छ। पापाङ्कुशा एकादशीको पौराणिक कथा। पद्मपुराणमा उल्लेख भएअनुसार क्रौञ्च नामका एक क्रूर, निर्दयी र पापी राजा थिए। उनी ब्राह्मण, साधु सन्त र धर्मात्मा व्यक्तिहरूप्रति अत्यन्त कठोर व्यवहार गर्थे। न उनी दान गर्थे, न धर्मकर्ममा विश्वास गर्थे। एक दिन राजा क्रौञ्च वनमा शिकार खेल्दै थिए। त्यही वनमा अङ्गिरा ऋषि तपस्या गरिरहेका थिए। ऋषिले राजालाई देखेर धर्म, दया र करुणाको मार्ग अपनाउन उपदेश दिए। तर क्रौञ्चले ऋषिको उपदेशलाई तिरस्कार गरे। केही समयपछि राजा गम्भीर रोगले ग्रस्त भए। मृत्यु नजिक आइपुगेपछि उनलाई आफ्ना पापहरूको बोध भयो र डरले व्याकुल भए। अन्तिम क्षणमा उनले अङ्गिरा ऋषिलाई सम्झे। ऋषि पुनः प्रकट भए र राजाले आफ्नो पाप स्वीकार गर्दै उद्धारको उपाय सोधे। अङ्गिरा ऋषिले भने, हे राजन, आश्विन शुक्ल पक्षको पापाङ्कुशा एकादशीमा श्रद्धा र भक्तिसहित भगवान विष्णुको पूजा र व्रत गर। यही व्रतले तिम्रा सबै पाप नष्ट गर्नेछ। राजा क्रौञ्चले अन्तिम शक्तिसम्म जुटाएर पापाङ्कुशा एकादशी व्रत गरे। यस व्रतको प्रभावले उनका सम्पूर्ण पाप नष्ट भए र मृत्यु पश्चात उनले वैकुण्ठ लोक प्राप्त गरे। यस कथाबाट स्पष्ट हुन्छ, जीवनको अन्तिम क्षणमा पनि यदि भगवान विष्णुको शरण लिएर पापाङ्कुशा एकादशी व्रत गरियो भने मोक्ष सम्भव हुन्छ। पापाङ्कुशा एकादशी व्रतविधि। दशमीको दिन सात्विक भोजन गर्ने, मांस, मदिरा, लसुन प्याज त्याग गर्ने, क्रोध, झुट, निन्दाबाट टाढा रहने। एकादशीको दिन ब्रह्म मुहूर्तमा उठी स्नान गर्ने, स्वच्छ पहेँलो वा सेतो वस्त्र धारण गर्ने, घरको पूजास्थान सफा गर्ने, भगवान विष्णुको मूर्ति वा तस्वीर स्थापना गर्ने, तुलसीपत्र, फूल, धूप, दीप अर्पण गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, विष्णु सहस्त्रनाम, भगवद्गीता वा एकादशी महात्म्य पाठ गर्ने, निराहार, फलाहार वा जलाहार व्रत बस्ने। द्वादशी पारण। द्वादशीको दिन ब्राह्मण वा गरिबलाई भोजन गराउने, अन्न, वस्त्र, दक्षिणा दान गर्ने, व्रत पारण गरी भगवान विष्णुलाई धन्यवाद अर्पण गर्ने। पापाङ्कुशा एकादशीमा गर्नुपर्ने दान। शास्त्रहरू अनुसार यस दिन गरिएको दान अत्यन्त फलदायी हुन्छ। विशेष गरी अन्नदान, तिलदान, वस्त्रदान, ब्राह्मण भोजन, गाई सेवा वा गाई दान सम्भव भएमा। भगवान श्रीकृष्ण अनुसार पापाङ्कुशा एकादशीको दिन गरिने सानो दान पनि ठूलो यज्ञ बराबर पुण्यदायी हुन्छ। पापाङ्कुशा एकादशी व्रतको फल। पौराणिक मान्यता अनुसार यस व्रतबाट प्राप्त हुने फलहरू यस्ता छन्। जीवनभर गरेका पापहरूको नाश, पितृदोष र ग्रहदोष निवारण, मानसिक शान्ति र आध्यात्मिक उन्नति, धन, ऐश्वर्य र समृद्धि, रोग, भय र बाधाबाट मुक्ति, मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्ति। पद्मपुराणमा उल्लेख छ, पापाङ्कुशा एकादशी व्रतले हजारौं अश्वमेध यज्ञको पुण्य प्रदान गर्छ। आधुनिक जीवनमा पापाङ्कुशा एकादशीको सन्देश। आजको व्यस्त, प्रतिस्पर्धात्मक र तनावपूर्ण जीवनमा मानिस अन्जानेमा धेरै पाप, गल्ती र नकारात्मक कर्ममा फस्छ। पापाङ्कुशा एकादशीले हामीलाई आत्ममन्थन, आत्मनियन्त्रण र आत्मशुद्धिको मार्ग देखाउँछ। यो एकादशी केवल उपवासको दिन होइन, खराब बानी त्याग्ने, क्षमा माग्ने, सत्य, दया र करुणा अपनाउने, ईश्वरसँग पुनः सम्बन्ध जोड्ने एक पवित्र अवसर हो। निष्कर्ष। पापाङ्कुशा पापाकुशां एकादशी सनातन वैदिक धर्मको एक महान आध्यात्मिक पर्व हो। यस व्रतले मानिसलाई पापको बन्धनबाट मुक्त गराएर धर्म, भक्ति र मोक्षको मार्गमा अघि बढ्न प्रेरित गर्छ। यसर्थ श्रद्धा, विश्वास र विधिपूर्वक पापाङ्कुशा एकादशी व्रत बसेर भगवान श्रीहरि विष्णुको आराधना गरेमा जीवन सफल, पवित्र र मोक्षप्रद हुने शास्त्रीय विश्वास छ। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।